वर्षमा अहिले आएर भेटे पनि
पछाडि त्यहाँ ब्याकग्राउन्डमा ब्यानर पनि छ कि हामीलाई इन्भाइट गरेर हामी आएको एक्चुली होइन। इन्गेजमेन्ट भइसक्यो हो कि बाँकी छ कि के भइरहेको छ यहाँ?
ए यो
अब हो, यसमा सबै प्याकेजमा छ।
लागुले भगाइदियो हो क्या बिचमा।
आकाश श्रेष्ठजी कहाँ हुनुहुन्छ, कति खोज्थ्यौँ होइन।
होइन, कहिले कहिले समयअनुसार मान्छेको पनि अब हुन्छ नि, कहिलेकाहीँ अब लुकी बस्नु मन लाग्छ, कहिले कहिले एकान्तमा बस्नु मन लाग्छ।
भूकम्प आयो, कोभिड आयो, त्यो पनि भन्दा भए हुन्थ्यो नि त होइन। अहिले चाहिँ राम्रो कोही अब डाइरेक्टरले फोन गर्नुभयो अथवा स्क्रिप्ट राइटरले फोन गर्नुभयो भने पनि मेरो अर्को प्रोजेक्ट छ भनेर मैले टारिदिइरहेको हुन्छु क्या, मन नै छैन।
त्यस्तो केही कुराले गर्दा हो कि लाइक हुन्छ नि
त्यो त भित्रसम्म नजाउँ, तर मलाई मन छैन। सुरुमा भेट्दा त जसलाई पनि अप्ठ्यारो लाग्छ नि।
गाह्रो भएको थियो सुरु
घुलमिल हुँदै जाँदाखेरि जस राम्रैसँग बोल्ने रेस्पोन्स दिने मान्छेहरू छ भने त राम्रैसँग बोलिराख्नु भएको हुन्छ कि। एउटा केही चेन्जेस छैन है, तर हो।
एउटा हुन्छ नि लाइक चेन्जेस भने ओठमा घाउ मात्रै भयो त
तपाईँ पनि चेन्जेस आएको छ यहाँ है, किनभने तपाईँ भोज खान आउनु भएको जस्तो लाग्यो यहाँ, होइन?
एक्चुअली हामी तपाईँहरूको इन्गेजमेन्टको भोजै खान आएको।
मेरो
नमस्कार, इन्टरटेनमेन्ट जङ्सन र रङ्ग खबर हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की र यतिखेर चाहिँ हामी सुटिङमा आएको छौँ। आफ्टर लङ टाइम पछि चाहिँ यसरी हामी सुटिङमा आएका छौँ र निकै रमाइलो पनि भइरहेको छ। र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको नायक आकाश श्रेष्ठ, त्यस्तै गरेर शिल्पा पोखरेलजी हुन्छ र त्यस्तै गरेर म्युजिसियन हुनुहुन्छ हाम्रो एलिस कार्कीजी। निकै रमाइलो भइरहेको छ र उहाँसँग सुटिङ रिलेटेडै कुरा गर्नेछौँ, कस्तो भइरहेको छ त्यसबारे। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् उहाँहरू तिनैजनालाई स्वागत गरिहालौँ। स्वागत छ हजुर तिनैजनालाई।
Thank you, नमस्ते।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ आकाशजी?
आरामै छु हजुर।
मिडियाबाट किन गायब भन्ने प्रश्न सोधिहाल्छु मैले,
म गायब भएको होइन, तपाईँहरू बाहिर जानुभएको सायद, तपाईँहरू गायब हुनुभयो होला सायद।
भनेपछि हामी गायब भएको रहेछ। ओके, सो शिल्पाजी कस्तो भइरहेछ सुटिङ?
रमाइलो भइरहेछ,
मात्र रमाइलो।
एकदम रमाइलो भइरहेछ।
एलिसजी हजुरको म्युजिक होइन यो गीतमा, सो कस्तो भइरहेछ?
हजुर, आज त एकदम पिकनिक जस्तो भइरहेछ। हामी सबैजना होइन, सबै टिम भेट भएको छ, एकदम रमाइलो फ्रेस भइरहेछ।
पिकनिक जस्तो भइरहेछ सुट भन्दा
हजुर हजुर।
त्यस्तो चाहिँ केही होइन होइन, उहाँ खासमा बिहानदेखि भागिराख्नु भएको थियो, अहिले भर्खर आइपुग्नु भएको हो, त्यही भएर पिकनिक जस्तो लाग्यो हो कि। मेहनत हामीले गरिरहेछौँ नि त।
ओ हजुर
सुटमा चाहिँ मैले यस्तो कमै देख्छु कि हजुरहरू पनि यसरी आएर है।
हजुर। हो, यो हामी अब सुटमा पनि हिँड्नुको कारण चाहिँ स्टुडियोको प्रडक्सन पनि हो, हाम्रो नयाँ स्टुडियो पनि छ अनि कमलादी गणेशस्थानमा छ। अनि त्यो कारणले नयाँ एउटा काम सुरुवात गरेर कस्तो हुँदो रहेछ मेकिङ भनेर हेर्न इच्छा पनि लागेर आएको।
सो आकाशजी, तपाईँ र शिल्पाजीको चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ दुईवटा यो सुद्ध गएर दुईवटा सहकारी हो जस्तो लाग्छ। हो, म रङ हो कि?
होइन, लास्ट टाइम पहिला 2 वर्ष अगाडि सहकार्य गरेको थियो हामीले, त्यसपछि आजै हो उहाँसँग काम गरेको, होइन? हो, त्यही।
सो कस्तो हजुरलाई पनि सुट भइरहेछ, एलिस दाइले भन्नुभएको जस्तो पिकनिक भइरहेछ।
होइन, हामी अब सहकार्य गर्दा गर्दा यति धेरै कामहरू गर्दा गर्दा पनि अब काममै यति भिजिन्छ कि लाग्छ कि रमाइलो लाग्छ काम गर्दाखेरि, र आफ्नो काम गर्दा रमाइलोसँगै काम गर्नुपर्छ र रमाइलो भइरहेछ आज।
यो 2 वर्षमा के छ आकाशजीसँगको हुन्छ नि, हामीले पनि लगभग 2-3 वर्षै भेट्यो, चेन्जेस हुन्छ नि।
रमाइलो भइरहेछ। चेन्जेस त खोइ मैले त खासै त्यस्तो पाएको छैन होइन। म पहिला जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै लाग्यो मलाई चाहिँ खासमा। अनि अब 2 वर्षमा अहिले आएर भेटे पनि सधैँ जस्तो कुराकानी हुने जस्तै गरी हामी काम गर्छौँ कि सजिलो चाहिँ हामी त्यसरी सजिलो गरेर काम चाहिँ गर्छौँ जस्तो लाग्छ मलाई। प्रोफेसनल, सबैजना प्रोफेसनल भेट भयो भने चाहिँ हिजो मात्रै भेटेको हिजो मात्रै कुरा गरेको जस्तो फिल चाहिँ हुन्छ है एकै दिनमा।
र यो इन्भाइरोमेन्ट पनि कस्तो रोमान्टिक, अनि तपाईँहरूलाई हेर्दाखेरि पनि हुन्छ नि, तपाईँ साडीमा हुनुहुन्छ, उहाँ सर्ट पुरै फर्मलमा छ नि, कस्तो टाइपको गीत हो यो, कसको गीत के हो अलिकति भनिदिनुहोस् न।
हाम्रो यो गीत चाहिँ हाम्रो एकदमै अहिलेको एकदम चल्नु भएको र एकदमै मनपर्ने गायक पनि हो मेरो लागि, इन्द्रकला राई हुनुहुन्छ फिमेलमा, र मेलमा चाहिँ हाम्रो रूपेश राई हुनुहुन्छ जो चाहिँ बाहिर हुनुहुन्छ अहिले युएसमा। अनि यसमा चाहिँ हाम्रो सङ्गीत हुनुहुन्छ हाम्रो हेलिस दाइले गर्नुभएको, अनि यसमा हाम्रो राकेश कुमार श्रेष्ठ, राजेश कुमार श्रेष्ठ हुनुहुन्छ, र बाँकी हाम्रो डिरेक्टर त्रिसा हुनुहुन्छ, त्रिसा केसी।
राजेश कुमार श्रेष्ठ
यसमा राइटर हुनुहुन्छ हाम्रो कहाँ जानुभयो, काजी लामा हुनुहुन्छ यसमा राइटर। हजुर हजुर।
राइटर कोरियोग्राफर उहाँ
काजी लामा कोरियोग्राफर एकदमै राम्रो गराउनु भएको छ।
काजी लामा।
बिहानदेखि हामी काम गरिरहेछौँ रमाइलोसँग। अहिले कति साँझ परिसक्यो नि त, साँझसम्म हुँदाखेरि जस रमाइलोसँग साँझ पऱ्यो भनौँ न।
हुन्छ नि, त्यही त मैले पछाडि त्यहाँ ब्याकग्राउन्डमा ब्यानर पनि छ कि हामीलाई इन्भाइट गरेर हामी आएको एक्चुली होइन।
इन्गेजमेन्ट भइसक्यो हो कि बाँकी छ कि के भइरहेको छ यहाँ?
ए यो मेरो नाम होइन, यो अरूसँगै होला सायद
यहाँ त इन्गेजमेन्ट
यो मेरो पनि नाम होइन, यो क्यारेक्टरको नाम हो क्या खासमा।
होला।
मैले चाहिँ यो नाम किन राखेँ होला भनेर सोचिरहेको छु कि
भनेपछि हजुरको चाहिँ होइन,
ए होइन होइन, मेरो आज यसमा केही छैन मेरो यसमा। हजुर।
हजुर
पिकनिक कि इन्गेजमेन्ट हो भनेर म कन्फ्युज भएँ।
अब हो, यसमा सबै प्याकेजमा छ।
इन्गेजमेन्ट हुन लाग्यो, उसले भगाइदियो हो क्या बिचमा।
सो तपाईँहरूलाई उहाँहरूको जोडी कस्तो लाग्यो जस्तो शिल्पाजी र आकाशजीको? अब यो पछि दोस्रो सहकार्य, 2 वर्षपछिको भेट होइन?
म शिल्पाजीको पहिलादेखि एकदम फ्यान, उहाँको एक्टिङ गर्ने त्यो मैले ब्याकग्राउन्ड स्कोर गरेको छु लज्जा भन्ने फिल्ममा होइन। अनि त्यो र फुटेजहरू हेर्दाखेरि पनि एकदमै उहाँको त्यो एक्टिङमा हुन्छ नि त, एकदमै फ्यान। अनि आकाश सरसँग चाहिँ सम्झना बिर्सना धेरै मुभीहरू गरेको छु उहाँको पनि। अनि यो पेरिङ एकदम राम्रो हुन्छ भनेर हाम्रो डाइरेक्टर साहबहरूसँग कुरा हुँदाखेरि चाहिँ अनि मैले पनि एकदमै मेरो पनि केही हात छ यो पेरिङ बनाउनुमा।
ओहो, के ठुलै हात
Thank you, thank you.
हजुर, मतलब अब स्क्रिप्ट आउँदाखेरि पनि जे होस् 50% चाहिँ छ होला।
कतिको हात छ तपाईँको? कति पर्सेन्ट छ?
50% हजुर,
50% छ अरे।
50% त तपाईँहरूले आफै म्यानेज गर्नुभयो होला। र हुन्छ नि मैले अघि फर्स्टमा हजुरलाई सोधेको थिएँ, तपाईँ चाहिँ एकदमै हुन्छ नि आजभोलि त्यति धेरै इन्टरभ्यूमा आउनुहुन्न होइन, म्युजिक भिडियोमै बढी काममा व्यस्त भइराख्नु भएको छैन, मिस गर्नुहुन्छ कि हुँदैन? हुन्छ नि पहिला चाहिँ हामीले आकाश श्रेष्ठजी कहाँ हुनुहुन्छ भने कति खोज्थ्यौँ होइन,
होइन, कहिले कहिले समयअनुसार मान्छेको पनि अब हुन्छ नि, कहिलेकाहीँ अब लुकी बस्नु मन लाग्छ, कहिले कहिले एकान्तमा बस्नु मन लाग्छ, केही कुराहरू सिकौँ भनेर बाहिर कति जान मन लाग्छ र सिकी पनि रहेको छु, धेरै कुराहरू पनि अनुभव भइरहेछ, बिस्तारै काम पनि भइरहेछ। म पनि बिचमा अलिक बिरामी पनि भएँ र प्लस आफ्नो घर परिवारको कुराले गर्दा पनि अलिक व्यस्त भएँ। सो अहिले चाहिँ कन्टिन्यू भइरहेछ मेरो।
भूकम्प आयो, कोभिड आयो, त्यो पनि भन्दा भए हुन्थ्यो नि त होइन।
प्लस आफ्नो व्यवसायहरूमा पनि अलिक व्यस्त भएको कारणले गर्दा अब योभन्दा बाहेक बाहिरको सर्फेसहरूमा काम गरिरहेको थिएँ मैले।
भनेपछि बिजनेस गर्न थाल्नुभयो कि हजुरले पनि?
त्यो बाहिरको कुरा, अहिले यो गीतको कुराहरू पनि अब त्यो
होइन, हजुरले भन्नुभएको भएर मैले भनिदिइहालेको मात्र।
होइन छ, त्यो भइराख्ने, अब पछि गएर पनि चाहिन्छ भन्ने कुरा। अब त्यही भएर अहिले अब यहाँ अहिले इन्टरभ्यूमा भन्ने के फाइदा हुने होइन मलाई, त्यसले गर्दा आफ्नो छ
शिल्पाजी, म्युजिक भिडियोमा बढी देखिरहेको छ, कतिजनाले चाहिँ अब नेपाली फिल्म पनि गर्नु पऱ्यो किन तपाईँले अरू फिल्महरू चाहिँ गरिराख्नु भएको छ होइन, नेपाली फिल्ममा चाहिँ कहिले देख्छौँ भनेर राख्नु भएको छ कि अडियन्सहरूले?
खोइ त्यो चाहिँ थाहा भएन मलाई। अहिले चाहिँ मलाई मनै छैन भन्दा हुन्छ साँच्चै भन्नुपर्दा।
तपाईँको फिल्म हेरेर उहाँ यत्रो फ्यान भएको उहाँै हुनुहुन्छ,
हो, तर समय समयको कुरा हो भने जस्तै त्यो एउटा हुँदो रहेछ क्या, मेन्टली पनि चेन्जेस आउँदो रहेछ क्या होइन। कुनै बेला राम्रो आयो भने म गर्छु भन्ने हुन्थ्यो, तर अहिले चाहिँ राम्रो कोही अब डाइरेक्टरले फोन गर्नुभयो अथवा स्क्रिप्ट राइटरले फोन गर्नुभयो भने पनि मेरो अर्को प्रोजेक्ट छ भनेर मैले टारिदिइरहेको हुन्छु क्या। त्यही भएर मलाई चाहिँ खासै अहिले मलाई मुभी चाहिँ गर्न मन छैन, सिधा कुरा भन्नुपर्दा मन नै छैन।
अहिले मनै छैन। त्यस्तो केही कुराले गर्दा हो कि लाइक हुन्छ नि
त्यस्तो त भित्रसम्म नजाउँ, तर मलाई मन छैन।
आकाशजी, यो क्वेसन त मैले हजुरलाई नै सोध्नुपर्छ होइन, ग्याप छ हजुरको पनि र धेरै मायावीमा अलिक हल्का देखेको थिएँ,
छैन, देखिरहनु भयो होला मलाई बेला बेलामा त। मायावीमा म कहाँ छु र छैन नि,
मायावीमै हो हामीले देखेको,
मायावीमा होइन, तपाईँले रङ एकदमै रङ कन्सेप्ट के अरे इन्फर्मेसन पाउनुभयो, मायावीमा होइन।
साँच्ची होइन? हामीले कहिले रङ्गी।
केमा हो रङ्गीमा?
मेरो एकदम मिल्ने साथी सलुन बस्नेतको मुभीमा मैले सानो अभिनय गरेको छु। भविष्यमा पनि गर्दैछौँ हामी, अब सायद यही वर्ष दुईवटा मुभी गर्दैछौँ।
यो क्वेसनले चिडचिडा हुँदैन? लाइक कति तपाईँको न्युज पनि बनाउँछ, आकाश चाहिँ हुन्छ नि फिल्म खेल्नुपर्ने मान्छे म्युजिक भिडियो मात्रै सीमित छ, यस्तो यो न्युजहरू आइराखेर राख्दा कि
के कुराले? होइन होइन, त्यो लेख्ने मान्छे लेख्न जायज छ, किनकि उहाँहरूको कर्तव्य नै हो लेख्ने। अब मैले अब के कुरामा हतार गर्ने र हतार गरेर पनि किन काम बिगार्ने होइन, हतार गरेर कतिपय कुराहरू पनि बिग्रेछ अहिले स्थिति नेपालमा। सो समयअनुसार चल्दै आएको छु र पछि यो वर्ष पक्कै पनि दर्शकहरूले छुट्टै किसिमको अनुभवहरू पाउनुहुन्छ फिल्मबाट, गर्दैछु चाँडै।
बेस्ट विसेस हजुरलाई त्यसको लागि।
धन्यवाद धन्यवाद।
यो के हो सुटिङकै क्रममा ओठमा घाउ भयो कि अब यो चाहिँ फेरि मैले देखेँ क्यामरामा नि अभियसली देखिन्छ, त्यही भएर सोध्नै पर्छ यो होइन।
यो
फेरि
जुम
मैले पञ्च हाने बिहान नै
होइन, यो अलि
आउँदा बित्तिकै होइन।
कडा पञ्च रहेछ त हजुरको।
यो हप्ता चाहिँ अलिक बढी नै सुटिङ भयो। कालिन्चोक गएँ, कालिन्चोकबाट फेरि कुलेखानी गएँ, कुलेखानीबाट फेरि अलि गर्मी ठाउँ चितवन पुगेँ, चितवनबाट फेरि फर्केर काठमाडौँबाट यहाँ, अनि यो हप्ता धेरै रस भएको कारणले गर्दा अलि सन्चो नहोला जस्तो भयो। तर आज सुटिङ डेट राखेको भएर फेरि गर्नै पर्छ, क्यान्सल गऱ्यो भने सबैको क्यान्सल हुन्छ, त्यसले गर्दा आज जबरजस्ती भए पनि गर्नुपर्छ भनेर आएको।
आफ्नो हेल्थलाई साइड राखेर पनि उहाँले सुटिङलाई यसरी टाइम दिनु यो चाहिँ एकदम राम्रो कुरा होइन।
हो एकदम।
एकदम राम्रो
के भन्नुहुन्छ तपाईँ यसमा उहाँको यो मेहनत?
हो त्यही त, होइन उहाँले भनेअनुसार अब एकजनाले क्यान्सल हुने बित्तिकै सबै टिम हामी त अगाडिदेखि नै रेडी थियौँ नि त होइन।
हो।
अनि
सबै कुरा फाइनल भइसकेको हुन्छ है,
सबैको सेड्युल डामाडोल हुन्छ क्या यहाँ, त्यही भएर।
हो
सबै कुराहरू फाइनल भइसकेको हुन्छ। एकजनाले क्यान्सल गर्ने बित्तिकै सबैजनाको डामाडोल हुन्छ क्या।
अघि मैले भने कि तपाईँ एकदम डिसेन्ट हुनुहुन्छ, धेरै बोल्नुहुन्न जस्तो लाग्छ। हाम्रो शिल्पा दिदी त एकदम हाँसिरहने बोलिरहने जली टाइपको हुनुहुन्छ होइन। फर्स्टचोटि भेट्दा के आज त अलिकति अब तपाईँको हेल्थले गर्दा पनि, तर तपाईँलाई पनि मान्नुपर्छ, तपाईँ यस्तो हुँदा पनि सुट गरेर राख्नु भएको छैन।
आज त छैन होला त्यति त।
कतिको हुन्छ नि त्यो चेन्जेस पाउनु भएन अझै पनि त्यो हुन्छ नि, भन्नु 2 वर्षपछि भेट भयो, इभन अहिले मैले भेट्दा नि उहाँ एकदम डिसेन्ट हाई हेलो बाहेक अरू एक्स्ट्रा छैन क्या। त्यो फर्स्ट टाइम भेट्दाको आकाश श्रेष्ठ अहिले पनि त्यो वाला टाइपमा चाहिँ त्यही नै हो।
होइन, सुरु सुरुमा मात्रै जस्तो लाग्छ मलाई चाहिँ, चुप लाग्ने, हेलो हाई, अनि मिल्दै घुलमिल हुँदै गएपछि जस घुलमिल भएको मान्छेसँग चाहिँ राम्रैसँग बोल्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तो हुनुहुन्न। सुरुमा भेट्दा त जसलाई पनि अप्ठ्यारो लाग्छ नि।
गाह्रो भएको थिएन सुरु,
घुलमिल हुँदै जाँदाखेरि जस राम्रैसँग बोल्ने रेस्पोन्स दिने मान्छेहरू छ भने त राम्रैसँग बोलिराख्नु भएको हुन्छ कि।
त्यो डिपेन्ड हुने रहेछ को मान्छे अगाडि छ भन्ने है क्या।
त्यस्तो होइन, राम्रो गरे राम्रै गर्ने हो होइन, नराम्रो गर्ने रहेछ को बोल्न जान्छ त, सबैको त्यही हो नि होइन र।
यत्रो ग्यापपछि भेट्दा नि हजुर पहिलाको जस्तै हुनुहुन्छ कि एकदम डिसेन्ट हाई हेलो बाहेक एक्स्ट्रा केही पनि छैन कि।
के गर्नुपर्ने हो र खास मैले?
एउटा केही चेन्जेस छैन है तर हो।
एउटा हुन्छ नि लाइक चेन्जेस भने ओठमा घाउ मात्रै भयो त
तपाईँ पनि चेन्जेस आएको छ यहाँ है, मेरो मात्र होइन, तपाईँ पनि चेन्जेस आएको छ।
मलाई त कसैले बाई मिस्टेकली हेरे जस्तो छ। किन यो हुन्छ नि लाइक चेन्ज के डिसेन्ट के एकदमै डिसेन्ट हाई हेलो बाहेक दायाँ बायाँ केही छैन।
मान्छेहरूको स्वभाव हो, बच्चैदेखि यस्तै स्वभावको छु, तर यसले गर्दा पनि सायद धेरै त्यस्तो अलि इन्ट्रोभर्ट टाइपको छु म, त्यस्तो धेरै हुन्छ नि बोल्ने त्यो हल्ला हाहाहु गर्ने अलिक बानी छैन मेरो।
लाउडली पनि बोल्नुहुन्न कि क्या जस्तो लाग्छ कि झगडा पर्दाको
लाउडली बोल्छु, झगडा खासै गर्दिनँ म कसैसँग पनि होइन।
झगडा पर्नु यस्तै होला नि। अँ है, जस्ट इमेजिन अरे के झगडा पनि मात्रै होला कि।
अब हुन्छ नि रिस उठेको मान्छेलाई पनि अब हुन्छ नि त्यो रिसै उठ्दैन हो कि उहाँको आवाजले गरेर कि।
हो
यो डिसेन्टपनले जस्तो भन्यो एकदम कम बोल्ने कुराले यो इन्डस्ट्रीमा त एकदम धेरै हुन्छ नि, बोल्नेको पिठो नि बिक्छ नबोल्नेको चामल नि नबिक्नेमा छौँ हामी होइन। गाह्रो भयो कि भएन आफ्नो यो व्यवहारले गरेर
त्यो कुरा क्षणिक मात्र हो, त्यस्तो सधैँभरिलाई चल्दैन यो कुरा। जो डिसिप्लिन बस्छ, जो अरूको कुरा सुन्छ, त्यो कुरा चाहिँ सधैँभरिलाई हुन्छ जस्तो लाग्छ। त्यो धेरै त्यो हल्ला गर्ने, राजनीति गर्ने, त्यो अरूको कुरा गर्ने, त्यो गर्दाखेरि क्षणिक मात्र हो उसको भनेको, भविष्यमा अर्कै हुन्छ।
नपत्याउँदो तरिकाले मजाक पनि गरिरहेको हुन्छ। आकाशले मजाक गरे हो कि के हो यो, सिरियसली बोले हो जस्तो हुन्छ क्या हामीलाई चाहिँ कति कति बेला। अनि एकछिनपछि मजाक गरेको होला भनेर एकछिनपछि हाँस्छौँ क्या हामी, त्यस्तो हुन्छ।
घुमाएर दिनुहुन्छ।
एकदम डिसेन्ट वेमा मजाक गरिदिन्छ क्या उसले त।
आज धेरै पछि इन्टरभ्यू गरेको मैले, त्यही भएर कस्तो कस्तो लागिरहेको छ मलाई।
आज के भन्थ्यो, कस्तो रमाइलो
के भन्नु के भन्नु
सायद
लागिरहेको छ कि
भयो,
धेरै वर्षपछि हो आज म, धेरै वर्षपछि।
एकदम मैले अघि नै भने एकदम ग्यापै पछि हो। पहिला चाहिँ हामी धेरै म्युजिक भिडियोमा हिँड्थ्यौँ र भेट पनि हुन्थ्यो, अहिले चाहिँ फिल्महरूले गर्दाखेरि म्युजिक भिडियोमा एकदम कम र आज चाहिँ आकाशजीलाई स्पेसली भेट्न पाउँछ भनेर हामी दौडेर
कहाँबाट होइन
होइन होइन होइन, तपाईँ भोज खान आउनु भएको जस्तो लाग्यो होइन?
कहाँबाट आएको। एक्चुअली हामी तपाईँहरूको इन्गेजमेन्टको भोजै खान आएको हो।
मेरो होइन, उहाँको हो चाहिँ हो आज।
यो हुन लागेको थियो हुनै दिएन के, हुन लागेको थियो हुनै दिएन के, किन भन्ने कुरा चाहिँ भिडियो नै हेर्नुपर्छ।
सो सुटको चाहिँ एकदमै मनपर्ने कुरा के हो आकाशजी?
सुटको रमाइलो भनेको त दर्शकहरूलाई भोलि गएर आफूले गरेको काम, आज गरेको काम भोलि देखाउनलाई एकदमै एक्साइटेड हुन्छौँ हामी, र त्यही अनुसार काम राम्रो देखाउनलाई पनि आज हामी धेरै मिहिनेत गर्छौँ, टिममा कोअर्डिनेसन गरेर काम गर्छौँ, यसरी नै रमाइलो हुन्छ।
सुट भन्ने बित्तिकै के आउँछ अहिले दिमागमा? हुन चाहिँ यति धेरै काम गरिसक्नुभयो तर इभन अहिले पनि के
सुट भन्ने बित्तिकै आफ्नो कर्म हो, आफ्नो जेमा खुबी छ त्यही गर्ने त हो। त्यसले गर्दा सुट भन्ने बित्तिकै आफ्नो कर्मभूमि, आफ्नो हुन्छ नि अब जीवन बिताउने शैली यही माध्यमबाट हो जस्तो लाग्छ।
हजुरलाई सुटको के चाहिँ एकदम मनपर्छ र हुन्छ नि सुट भन्ने बित्तिकै के याद आउँछ?
सुट भन्ने बित्तिकै मैले मेरो काम देखाउन पाउने ठाउँ जस्तो लाग्छ मलाई।
अनि कुनै पनि अब कलाकै मार्फतबाट पनि केही इन्फर्मेसन दिनुपर्ने छ अथवा केही छ भने यो चाहिँ सजिलो माध्यम हुन्छ जस्तो लाग्छ कि। सुट भन्ने बित्तिकै चाहिँ एउटा मन प्रफुल्ल भएर चाहिँ आउँछ है, खुसी फिल चाहिँ हुन्छ।
देखिरहेको हुन्छौँ तपाईँलाई हामीले। यसले के छ यो म्युजिक भिडियो, अब अडियन्स यति धेरै म्युजिक भिडियो बजारमा आइरहेको छैन, यसले कस्तो गर्ला व्यापार के छ? व्यापार भन्नु अडियन्सको भ्युज।
हामीले व्यापार भन्दा पनि एउटा मनबाट गरेको गीत हो। रोमान्टिक गीत रुचाइरहनुहुन्छ दर्शकहरूले पनि, मेरो अरू पनि रोमान्टिकै प्याटर्नको गीतहरू छ नि त, अनि त्यसमाबाट नि एउटा सबै मनबाट गरेको छौँ। व्यवसाय भन्दा पनि सबैलाई मनपर्छ भन्ने चाहिँ आश छ।
रोमान्टिक भन्ने बित्तिकै कसरी सम्झिनु भयो त अनि शिल्पाजी र आकाशजीलाई? बस्दा पनि यति ग्याप गरेर बसिरहनु भएको छ, रोमान्टिक पनि हुनुभयो कि भएन? मलाई त डर पो लागिरहेको छ।
त्रिषाजीले भन्नुभयो मलाई, डाइरेक्टर साहबले एउटा भ्यू दिनुभयो, त्यो पेड राम्रै हुन्छ जस्तो पनि लाग्यो। अनि मैले अघि नै भने जस्तै अब मेन त्यो रियल एक्टिङमा चाहिँ भनौँ न आकाशजी र उहाँहरूको चाहिँ म पर्सनल्ली फ्यान हो कि, अनि त्यही भएर चाहिँ मेन चाहिँ हामीले पेड पनि हेऱ्यौँ अनि एक्टिङ पनि उहाँहरूले एकदम निभाउनुहुन्छ जस्तो लाग्यो।
आकाशजी रोमान्टिक हुन गाह्रो छ कि लाइक डान्स सजिलो कि रोमान्टिक?
काम त सबै गाह्रो हो, सजिलो बनाउनलाई त आफूले हुन्छ नि प्र्याक्टिस गर्नुपर्छ। काम गर्दा गर्दै पनि त्यति सहज पनि भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। अब कुनै पनि काम त्यस्तो गाह्रो होला जस्तो लाग्दैन।
तर दुईवटा चुज गर्नुपर्दा एउटा भन्नुपर्दा रोमान्टिकमा चाहिँ अलिकति कम्फर्ट लाग्छ कि डान्स बिटमा चाहिँ म्युजिक भिडियोमा कि
के कुरामा डान्स, मलाई डान्सिङमा चाहिँ अलिक कम्फर्ट नै लाग्छ।
रोमान्टिकमा राम्रो लाग्छ।
होइन
मलाई चाहिँ ठ्याक्कै अपोजिट छ, किनभने मैले टेक खाएको खाइ गर्छु होइन, डान्सिङसँग भयो भने चाहिँ ला अब मैले कति टेक खाने होला ला भनेर सुरु घरबाटै मैले सोचेर गइरहेको हुन्छु कि। अनि सेटमा जाने बित्तिकै कोरियोग्राफरलाई चाहिँ भनिरहेको हुन्छु, आज मैले धेरै टेक खाएँ भने मलाई अहिले नै माफ गरिदिनु है, सरी ल भनेर भनिरहेको हुन्छ। अनि हाम्रो के अरे ब्याकग्राउन्ड डान्सरहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि फर्स्टमै माफी मागिरहेको हुन्छु क्या, फर्स्टमै क्या, किन उनीहरू रिसाइराख्नु भएको हुन्छ नि त, उहाँ घाममा एकदम टट्टेर काम गर्नुपर्ने हुन्छ होइन। अनि सुरुमै दिदी त सुरुमै सरी भनेको छ भन्ने हुन्छ होला, त्यही भएर केही भन्दैनन् कि। म चाहिँ अपोजिट हो साँच्चै।
अब चाहिँ फेरि पनि तपाईँहरूको सहकार्य भइ नै हाल्छ होइन, नेक्स्टचोटि भेट्दा चाहिँ होइन आकाशजीको यो एउटा चेन्ज भइदिए चाहिँ हुन्थ्यो, बेस्ट हुन्थ्यो भन्ने के पार्ट लाग्यो?
खोइ केही छैन, एकदम राम्रो छ सबै कुराहरू। धेरै त त्यत्तिकै प्यार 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 बोलिराख्ने पनि त के राम्रो भएर होइन, ठिक्क बोल्ने, अब जति चाहिन्छ त्यति बोल्ने, ऊ त्यस्तै छ। अनि मजाक गर्नुपर्ने ठाउँमा पनि उयो डिसेन्ट वेमा मजाक गरिरहेकै हुन्छ होइन। ठिक छ, के चेन्ज हुनु पऱ्यो र? छैन, ठिक छ।
शिल्पाजीकोमा त्यस्तो केही छ?
छैन, एज युजुअल उहाँ पहिलेदेखि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ, त्यस्तो चेन्ज गर्नुपर्ने छैन केही
उहाँले त हेर्नु पनि हुन्न है केटीहरूलाई साइड साइड।
होइन।
त्यही भएर त हामीलाई कति कम्फोर्टेबल हुन्छ त काम गर्नलाई, कति कम्फोर्टेबल पो हुन्छ त
नोटिस गर्नुभएको छ आज कुन चाहिँ ब्लाउज कुन कलरमा लाउनु भएको शिल्पाजीले?
कहिले अहिले त
अहिले नहेरेको
नहेरेको।
कालो लाउनु भएको छ अहिले त।
हो कि झन् यादै गर्नुहुन्न जस्तो लाग्छ।
होइन, हाम्रो अघि डिस्कसन भइरहेको थियो के कम्बिनेसन ल्याइदिएछ,
आज हामीसँग हाम्रो डाइरेक्टर हुनुहुन्छ, त्रिसाजी हुनुहुन्छ।
त्रिसादी त जोइन गर्न पाए झन् राम्रो,
यता आउनु आउनुहुन्छ एकछिन।
यताबाट आउँदा हुन्छ नि ट्याक्क।
तर कस्तो हुँदो रहेछ अब जहिले पनि हुन्छ नि डिरेक्टरमा जहिले केटाको हामीले गरेर आउँछ नि, तर लेडी एकदमै कम हुन्छ होइन, कस्तो छ उहाँको डिरेक्सनमा काम गर्न?
हजुर। ए उहाँसँग त पहिला नै चिनजान थियो नि त हाम्रो, अब सँगै एउटा ठाउँको मान्छे पनि हो उहाँ र दाङकै हो उहाँ।
दाङकै है
बङ्गालीहरू
अनि आज पहिलोपटक सहकार्य गरेको हामीले होइन, धेरै अगाडि कुरा थियो हाम्रो काम गर्ने, तर योपालि चाहिँ काम जुर्यो र एकदम खुसी छु म आज।
लेडी डिरेक्टरसँग चाहिँ कस्तो हुँदो रहेछ काम गर्दा?
होइन, लेडी डिरेक्टर जेन्ट्स डिरेक्टर होइन, छैन, पहिला छैन काम गरेको छ र छैन होला, सबै फर्स्ट टाइम हो।
पहिला पनि काम गरे होला नि होइन? ए
तर लेडी डिरेक्टर जेन्ट्स भन्दा पनि त्यस्तो फरक त अन्तर केही पनि हुन्न, तर
हुँदैन,
अहिले जसरी उहाँले काम गर्नुभएको छ त्यो डेडिकेसन छ काममा, कामलाई कसरी राम्रो गराउनु भन्ने उहाँमा एकदम डेडिकेसन छ र एकदम प्यासन भएर काम गर्नुहुन्छ उहाँले।
हामी अन्तिममा छौँ, एलिसी अडियन्सलाई के छ?
अडियन्सलाई अब पहिला जस्तो अरू यो गीत पनि हामी अलिक सम्भावना लागेको छ, माया गरिदिनुहुन्छ भन्ने ठुलो आश छ। त्यही हो, thank you.
शिल्पाजी
त्यही हो मेरो पनि। गीत आउँछ, रिलिज हुन्छ, कस्तो लाग्छ हेर्नु होला, कमेन्ट गरिदिनु होला, त्यही त हो नि।
तपाईँ हाँसिरहनु भएको छ मुसमुसी।
म त्यही भन्छु। होइन म होइन, घाउ अलि
अब के सोचे भनेर होला कि।
सक्सम्म बोल्न नपरोस् ओठ छुपाउँ भन्ने घाउ पक्कै पनि बेसरी नै घाउ भएछ नि त।
घाउ दुखिरहेको छ कि मलाई, त्यसले गर्दा अलि म त्यही भन्छु, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, हाम्रो कामलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु।
तपाईँको वेट गर्ने फिल्मको लागि वेट गर्ने अडियन्सलाई?
फिल्म पनि अब चाँडै फ्लोरमा जाँदैछ र त्यसको लागि हामी चाँडै जानकारी दिन्छौँ तपाईँहरूलाई र अपडेट बसिराख्नु होला र के हुन्छ फलो गर्नु होला भन्न चाहन्छु म।
हस्, thank you so much र बेस्ट विसेस आगामी दिनहरूमा।
Thank you so much.
Thank you so much, thank you, thank you.